गरेर मैले चाहिँ नयाँ विश्व कीर्तिमान कायम गरेको छु। र यस सँगसँगै अब यसबाट चाहिँ मैले चाहिँ हामी जति पनि नेपाली युवाहरू छौँ उहाँहरूलाई चाहिँ के म्यासेज दिन खोजिरहेको छु भन्दाखेरि हामी पनि युरोपियन, युनाइटेड स्टेट्स जस्ता बलिया जस्ता स्ट्रङ्गेस्ट कन्ट्रीहरूभन्दा हामी पनि कम छैनौँ। हामीले पनि चाह्यो भने धेरै कुरा एचिभ गर्न सक्छौँ भन्ने एउटा सन्देश दिनलाई चाहिँ दिने हिसाबले चाहिँ मैले एटेम्प गरेको र जुन कुरा सफल पनि भयो आज। अहिलेको लागि त्यति हो।
तपाईँको तिनजनाको पहिला पुरा परिचय दिनु न, कहाँ के?
मा बस्छु हालै। म पेसाले पर्सनल ट्रेनिङ काम गर्छु जिमहरूमा। सो दाइलाई मैले भेटेको चाहिँ अराउन्ड 3 इयर्स, 3-4 इयर्स भयो होइन, त्यति नै हो।
उहाँ।
नमस्ते, मेरो नाम चाहिँ रज्जु महर्जन। म हालसाल चाहिँ अब किर्तिपुर बसोबास गरेर आएको छु। म चाहिँ एज अ पर्सनल ट्रेनर नै काम गर्छु अल्सो। अनि म चाहिँ यहाँ बज्र नेपाल फिटनेसमा एज अ म्यानेजरको चाहिँ काममा आबद्ध छु।
तपाईँको यो रेकर्ड चाहिँ कस्तो खाले रेकर्ड हो, केमा के गरेर रेकर्ड राख्नु?
सो यो रेकर्ड चाहिँ फिटनेस क्याटेगोरीमा पर्छ। फिटनेस क्याटेगोरीमा पनि अहिले चाहिँ रिसेन्टली चलिआएको नाम चाहिँ क्यालिस्थेनिक्स भनिन्छ। सो यस अन्तर्गत चाहिँ पुलअप, जसमा चाहिँ पुलअप गरेर पुलअप बारमाथि हात पुऱ्याएर ताली बजाएर फेरि पुनः त्यही बारलाई नै समात्नु पर्ने, त्यसरी समात्दाखेरि चाहिँ एक रेपिटेसन काउन्ट हुन्छ। त्यसरी चाहिँ एक मिनटभित्र म्याक्सिमम् नम्बर अफ रेपिटेसन गर्नुपर्ने थियो। त्यही नै हो।
एक मिनटभित्र कति गर्नुभयो?
एक मिनटको समयमा चाहिँ मैले एटेम्प गर्दाखेरि चाहिँ 36 रेप्स एचिभ गरेको थिएँ अफिसियल एटेम्पमा चाहिँ। पछि मैले अब एभिडेन्स कलेक्ट गरेर उता अफिसियल पेजमा पठाउँदाखेरि चाहिँ उनीहरूले एप्रुभ गरेर 32 मात्र काउन्ट गरेको थिएँ, जुन चाहिँ पहिलाको रेकर्डभन्दा 2 रेप्स बढी थियो।
यो रेकर्ड एटेम्प्ट गर्नु पछाडिको कारण भन्नुहोस्।
सो म चाहिँ एउटा क्यालिस्थेनिक्स एथलेट हो। म विगत 5 वर्षदेखि चाहिँ क्यालिस्थेनिक्स ट्रेनिङ गर्दै आएको छु। क्यालिस्थेनिक्स भनेको चाहिँ आफ्नो बडीलाई चाहिँ नि लिएर एक्सटर्नल इक्विपमेन्ट भन्दा पनि आफ्नै बडीलाई चाहिँ लिएर गर्ने एक्सर्साइजहरू, जस्तै पुलअप, पुसअप्स, अनि त्यसपछि अब स्क्वाट्स हुन्छ, अनि अर्को त्यसको एडभान्स फर्म भनेको मसल अप्स हुन्छ र अरू त्यस अन्तर्गत अरू स्किल्स वाइज एक्सर्साइजहरू पनि पर्छ, जस्तै प्लान्ट्स, ह्युमन फ्ल्यागहरू हुन्छ, अनि त्यसपछि स्ट्राडल होल्डहरू, अनि फ्रन्ट लिभर, ब्याक लिभर यिनीहरू पर्छ। र मेरो क्याटेगोरी भने चाहिँ इन्ड्योरेन्स क्याटेगोरी हो, क्यालिस्थेनिक्स हो, जस अन्तर्गत चाहिँ मैले एउटा दिएको टाइम समयभित्र चाहिँ एउटा सर्टेन रेपिटेसन कम्प्लिट गर्नुपर्ने अथवा एउटा सर्टेन दिएको टास्कलाई चाहिँ मिनिमम कति चाँडो सकिन्छ त्यति चाँडो सकाउनु पर्ने टास्क हुन्छ। सो मेरो चाहिँ क्याटेगोरी इन्ड्योरेन्स क्याटेगोरी हो र म त्यसमा ट्रेनिङ गर्दै गर्दाखेरि चाहिँ मेरो चाहिँ पुलअप क्याटेगोरी चाहिँ मेरो पुलअप्स एस्पेक्ट चाहिँ अलिक स्ट्रङ भएकोले चाहिँ म चाहिँ जस एक्सप्लोर गर्दै थिएँ इन्टरनेटमा। सो एक दिन चाहिँ मैले एकजनाले चाहिँ एक दिनमा 3वटा वर्ल्ड रेकर्ड एटेम्प गरिरहेको देखेँ। अनि यसो हेर्दाखेरि उसले चाहिँ 3वटा मध्ये चाहिँ एउटा क्ल्याप पुलअप्सको पनि एटेम्प गरिरहेको थियो। सो त्यो एटेम्प गर्दै गर्दाखेरि उसले चाहिँ 31 रेप्स एचिभ गरेको थियो, तर 31 रेप्स एचिभ गरे पनि उसको अफिसियली भेरिफाइड भएको थिएन। त्यसपछि मलाई अलिकति इच्छा लाग्यो, मेरो आफ्नो पुलअप्स क्याटेगोरी अलरेडी स्ट्रङ छ, सो मैले पनि एटेम्प गर्न सक्छु जस्तो लागेर एउटा गिनिज बुक वर्ल्ड रेकर्डको चाहिँ अफिसियल पेजमा गएर मैले सर्च गरेँ। Then after मैले के पाएँ भन्दाखेरि 30 रेप्स चाहिँ नि ब्रेक गर्नुपर्ने रेकर्ड चाहिँ 30 रेप्स रहेछ। अनि अर्को एउटा कुरा चाहिँ 2015 सालदेखि चाहिँ नि अनब्रेकेबल रहेछ कि यो रेकर्ड चाहिँ। सो मैले चाहिँ सक्छु जस्तो लाग्यो। मैले यदि गएर अलिकति निरन्तरता दिएर प्र्याक्टिस गरेँ भने यो चाहिँ एचिभ गर्न सक्छु जस्तो लाग्यो। त्यसरी चाहिँ अब प्र्याक्टिस गर्न थालेँ। त्यसपछि फर्स्ट टाइम एटेम्प गरेँ। फर्स्ट टाइम एटेम्प गर्दा नै मैले एक मिनटमा 24 रेप्स एचिभ गरेको थिएँ। त्यसपछि झन् मलाई हौसला बढ्यो। त्यसपछि चाहिँ मैले लगभग 5-6 महिना जस्तो लगातार ट्रेनिङ गरेँ। त्यसलाई नै एउटा अलिकति प्राथमिकता दिएर क्ल्याप पुलअपलाई अलिकति बढी प्राथमिकता दिएर लगभग 6 महिना जस्तो ट्रेनिङ गरेपछि चाहिँ मैले अलरेडी त्यो रजिस्ट्रेसनको लागि पनि अप्लाई गरिसकेको थिएँ। 3 महिनापछि मेरो एक्सेप्टेन्स लेटर पनि आयो। त्यसपछि चाहिँ मैले अफिसियल्ली जुन 21मा बज्र नमिता फिटनेसमा चाहिँ एटेम्प गरेको।
त्यसको तपाईँ
प्लानिङ भने चाहिँ यो रेकर्ड चाहिँ अहिले जस्तो छ म त्यसलाई यति नै राखिरहेको छु भनौँ न, 32 नै यति नै भइराखोस् भन्ने लाग्छ। म चाहिँ अब आफ्नो रेकर्ड आफै ब्रेक चाहिँ गर्दिनँ, किन भन्दाखेरि यो अहिले वर्ल्ड रेकर्ड चाहिँ मेरो मेन गोल नभइकन एउटा मेरो रेगुलर ट्रेनिङको बाई प्रडक्ट भनौँ न, एउटा हाँगाउ जस्तो थियो होइन। यो नै मेरो ठुलो फाइनल एचिभमेन्ट अथवा मेरो फाइनल गोल चाहिँ होइन। सो मेरो ट्रेनिङ गर्दै गर्दाखेरि मेरो पुलअप एस्पेक्ट चाहिँ अलिकति स्ट्रङ भएकोले यसलाई पनि ट्राई गरौँ न, यो गरेर मैले यदि एचिभ गरेँ भने अरू युवाहरू पनि प्रोत्साहित हुन्छन्, इन्सपिरेसन मिल्छ भन्ने हिसाबले चाहिँ मैले यसलाई चाहिँ ट्राई गरेको। र अर्को एउटा भनेको चाहिँ हामीले पनि चाह्यौँ भने उनीहरूलाई बिट गर्न सक्छौँ, हामी पनि उनीहरूभन्दा कमी छैनौँ भनेर एउटा देखाउनको लागि चाहिँ मैले सेट गरेको हो। सो अबको आगामी दिनको मेरो उद्देश्य भने चाहिँ मेरो आफ्नो रेगुलर ट्रेनिङलाई निरन्तरता दिँदै यदि अब फर्दर अब कसैले यो रेकर्डलाई चाहिँ बिट गर्यो भने म फेरि त्यसलाई नै बिट गर्न प्रयास गर्नेछु र अरू रेकर्डहरू पनि पुलअप्सले अथवा आफ्नो रेगुलर क्यालिस्थेनिक्स क्याटेगोरीमा कुनै मैले गर्न सक्ने अथवा पछि गर्ने इच्छा आयो भने चाहिँ विगतको आउने दिनमा पनि गर्न सक्छु।